भन न अनु, यो चाहिँ उहाँ के अरे फर्स्ट पेपरदेखि फर्स्ट पेपरमा नाम निस्के जस्तै हो।
अँ। यो चाहिँ बरु फर्स्ट पेपर हो, त्यो चाहिँ सेकेन्ड पेपर हो यार अघिको। यो चाहिँ फर्स्ट पेपर हो।
अलिकति भए पनि हाम्रो राइडरलाई अलिकति भए पनि यस्तो गाडी गाडी बनाउन कति बनाएको?
अघि बनाए।
अँ।
अब खोलाको।
मतलब बाटोहरू चाहिँ देखाउ, बोल्दै बाटो देखाउ न, बनाउन मोटो भ्लग जस्तो के।
खोला तर्दैछौँ साथीहरू हामी। यो चाहिँ
एउटा खोला तर्यो, अब एउटा खोला बाँकी छ।
अझै एउटा खोला बाँकी छ।
यस्तो सानोतिनो खोला त कति तरिन्छ तरिन्छ बाटोमा।
यस्तै यो सानोतिनो खोला, यो चाहिँ सानोतिनो खोला होइन, यो चाहिँ पोखरी हो। पोखरीमा पनि कुद्नुपर्छ।
गाइसहरू कस्तो पैसा
अनि हाम्रो होचो होचो राइडर भए पनि एकदम आँटिलो राइडर हुनुहुन्छ।
आँटमा गरेको काम हुन्छ यहाँनिर।
ओके है, अब गाडी कन्ट्रोल गर्न सक्दैन नि त, अनि यस्तो बाटोमा हिँडिराख्नुपर्छ। अनि कहाँ छ राम्रो बाटो होइन, त्यतै मोड्नु पर्ने हुन्छ। आमामामामा। यार मर्नुहुन्छ साथी हो, मर्नु। कहाँ पिच रोडमा हिँडे जस्तो हुन्छ र
होइन,
अफ रोडमा कुद्नु।
फेरि हाम्रो यात्रा भनेको फेरि अफ रोडसम्म मात्रै हो कि।
हाम्रो फेरि यात्रा अफ रोडसम्म, पिच रोड गएपछि बाटो टुङ्गी, अब बाटो छुट्छ भनौँ न, दुईतर्फी जान्छ हाम्रो। यस्तै रहेछ साथीहरू। साथीभाइ भनेको दुःखमै मात्र चाहिने रहेछ, सुखमा पुगेपछि नचाहिँदो रहेछ।
हो,
यहाँबाट यो मासतिर जाने बाटो चाहिँ हामी भ्याक्सिन लाउन जाने बाटो हो साथीहरू। अस्ति हामी हिँड्दै हिँड्दै आएको,
गाडी होइन,
ठुई ठुई गएको
धन्यवाद भन्नुपर्छ यो रोड खनिदिएर है सबै
हो।
यतिको भए पनि खनिदिएको छौ होइन, हामी कुद्नु पाएको छौँ यतिमा भए पनि।
यत्तिको भए पनि हामी हिँड्नु परेको छैन, यत्तिको कुद्नु पाएको छौँ। बाटो हेर्नु साथीहरू, बाटो। अनि यस्तो हुन्छ अफ रोडमा चाहिँ, कहाँ कति बेला कस्तो बाटो आउँछ, कस्तो मोड आउँछ भन्ने कुरा थाहा हुँदैन।
कताबाट गाडी आउँदैछ भने थाहा हुँदैन।
हो,
यहाँनिर लेन के को लेन, यहाँ त कति लेन हुन्छ हुन्छ होइन।
बाटो जता राम्रो हो त्यतै आफ्नो लेन हो।
गाइजहरू जोगिएर आउनुपर्ने हुन्छ सबैजना, सबैलाई ज्यानको माया हुन्छ होइन।
हो
के गर्नु, पैसाले गर्दा है साथीभाइहरू, पैसाले होइन।
हो, कहाँबाट कहाँ पुग्नुपर्छ सोचाइ त अब हाम्रो पनि होइन।
हो,
अब राम्रै ठाउँमा बसौँ, राम्रै ठाउँमा गरी खाऊ, चिल्लो खाऊ, कारमा हिँडौँ, पिआरवाला केटाहरू पट्टाउँ भन्ने हुन्छ नि साथी हो।
यो गाडीमा हिँड्ने होइन।
हामी यस्तोमा बस्छ र यस्तोमा हिँड्छौँ। हामीलाई त अप्सनमा राख्नुको लागि पनि कोही छैन हामीले।
नेपाल सरकारको त कुरै पो छैन, जापानलाई अप्सन
गाह्रो छ साथीहरू। खैर केही छैन, हामी यस्तै लाइफमा पनि रमाउँछौँ।
रमाउँदैछौँ। यस्तो छ बाटोहरू हेर्नेलाई।
अनि भ्लग हेर्ने मान्छेले चाहिँ भरे स्पेसल मान्छे चाहिँ भ्लग हेरेर नरिसाउनु।
को सञ्जय दादा? ए
मलाई पिआरवाला केटा चाहिहालेछ रे।
पार्ट अफ जोक यसो होइन। कन्टिन्यू हुँदैछ नि भ्लग,
यस,
भराइदिइहाल्ने है।
आजको हाम्रो कन्टेन्टै यही हो।
अफरोड मास्टर किङ भन्दै।
हिजो रातभरि लगाएर हामीले मोन्स्टेरालाई मजाले प्याक गरेको छौँ साथीहरू।
यस्तो राइड
यत्तिको शान्ति न त हाम्रो राइडरले कुदाउनुहुन्छ,
ल हो नि म पनि
खत्रै हो। त्यही भएर ढुक्कका साथ पछाडि बसेर हिँडेको छु साथीहरू,
आयो।
किनभने मलाई विश्वास छ।
यतिकै हुनु पर्यो नि त, जे भयो भने दुईजनालाई नै हुन्छ होइन।
नो टेन्सन।
बाटोमा हिँड्दाखेरि उतार चढाव हुन्छ त होइन जिन्दगीमा,
बाटोमा जिन्दगीमा त कति उतार चढावहरूसँग लड्दै हिँड्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर यतिको बाटो त ठिकै हो।
हामी म्यानेज गर्छौँ।
भरे मेरो मात्र सरी यत्रो ठुलो आइरहेको हुन्छ होला।
अब के गर्नु भने बाइक किन्नु पर्थ्यो।
अब तपाईँहरूको मोबाइलको भोल्युम डाउन गरेर हेर्नु होला।
कताबाट बाटो हो यो चाहिँ?
अब बाटो चाहिँ यतै हो। यी
यता यता गएको रहेछ, यता पछि बिस्तारै बिस्तारै यता गएको छ। यहाँ ढाँच्नु छ कि ढाँच्दैन होला, नढाँच्ने रहेछ है।
त्यो ट्रायल दिँदाखेरि एट चाहिँ घुमाउनको लागि चाहिँ यस्तो अफ रोडमा हो क्या साथीहरू, त्यो पिच रोडमा होइन।
तपाईँहरू किन घुमाउनु लगाउँछ भन्छौ नि, असली मजा चाहिँ पहाडमा आएपछि बुझ्छ नि त।
माथिल्लो छेउबाट तल्लो छेउ ल्याएर टिनिक्क घुमाउनु पर्छ।
माटो पनि ठाउँ हुन्छ
त्यो हो क्या, त्यो हो क्या म असली मजा भनेको।
हो नि।
हेर्नु मलाई चाहिँ चलाउन आउँदैन, त्यही पनि यसो
साथीलाई इमोसनल सपोर्ट,
ज्ञान गुणका कुरा बाँडेको साथीहरू।
emotional support is big important. या भन्नु छैन, शान्त बस्छ।
एकछिन यस्तै हो मेरो पारा,
दादा अहिले चिल छ। यहाँनिर अलिकति छ है
यस्तै हो मेरो पारा। यहाँ अलिकति छ साथीहरू, यस्तो छ।
तपाईँको।
तर पनि हामी गयौँ, हामी गयौँ जाँदैछ पनि।
यस, हाम्रो यात्रा जारी हुँदैछ है साथीभाइहरू। एकमा हो, एकमा हेर त, एकमा हो भने मात्रै देख्छ है।
धेरै छोटो भिडियो भयो, छोटो भिडियो भयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर हिजो डाइरेक्ट यत्रो ठुलो भिडियो आएको छ।
लामो
अब म यहाँनिर उत्रिन्छु।
म त
अब यहाँनिर अलिकति भयो नि उत्रिनु पर्ने हुन्छ, खुट्टालाई अलिअलि भयो नि दुःख दिउँ। बाइक आयो अगाडिबाट, हेर्नु हाम्रो बाइक दाजु पनि आउनुभएको छ, हिलो छिटाउनु हुन्न होला भन्ने आशा छ। म यताबाट छिर्छु, यसरी लाइन यसरी क्रस भयो हामी।
बस्नुहोस्, उहाँ पनि कर्मचारी नै हो।
ए ऊ के भन्छ
आमामा खोइ के भयो? फोन
साथी हो, हाम्रो राइडरको झन्डै फोन हरायो भनेर अनि मुटु त चिसो भयो नि हौ।
हो
17 प्रो म्याक्स फेरि चान्चुने भए पनि ल है छोडेर आ कहाँ झरोस् भन्नु। 17 प्रो म्याक्स साथीहरू कहाँ, अनि मनले मान्दैन।
होइन साथीभाइहरू, के गर्नु छ
जिन्दगीको आधी बितेका पलहरू त्यसमै कैद भएर बसेको छ। अनि
हो। मान्छे हराए पनि होइन, फोन बिना त फेरि तिमी बरु भात चाहिँदैन एक दिन, एक दुई दिन मोबाइल त ना बाबा ना। अब झन् यो पल्लो एरियामा पो खतरा असली मजा हुन्छ त।
साले कुकुर तँलाई स्कुटी आएको थाहा पाइनस्,
तँलाई
झन्डै आए,
साइड लाग्नु पर्दैन,
साइड लाग्नु पर्दैन तँलाई।
तँलाई बुझ्दैन
यसो अलिअलि साथीहरू
ए बुने
ल ल ल जाऊ जाऊ जाऊ।
दादा अहिले चाहिँ भएको छ।
यत्रो ठुलो ज्यान भएको दिदीहरू आउनु भएको छ। अस्ति आएको मासु लिन हाम्रो मेरीहरू यहीँबाट उँधो झरेको टुङटुङ झरेर त्यो बाटो जाँदाखेरि बाइकको अगाडिपट्टिको दुईपट्टिको टेक्ने भाँचिएको साथीहरू।
लाई पनि सकेको पछाडि पैसा खर्च गरेर
अनि हिजो भर्खर लगाएको।
बिहा गरेको यता मान्छे आएको हुन्छ। हाम्रो बाटो चाहिँ पिच रोड छ। एक खोला त हाम्रो त यतै खोलिएको यतै खोलिएको के भन्नुहुन्छ र उतादेखि गाडी आउँछ भने कता भाग्नुहुन्छ, तल्लो छेउदेखि माथिल्लो छेउ पुगिन्छ।
यस्तै हो।
हाम्रो मोटो भ्लग चाहिँ, हाम्रो च्यानल चाहिँ मोटो भ्लग पनि सबै भ्लग आएको छ हाम्रो होइन।
तपाईँहरूले जिन्दगीको गोरेटोमा जे जे भनेर जे सम्झिँदै हेर्नुहुन्छ, अब आजको लागि चाहिँ त्यही हो साथीहरू होला।
हो,
तपाईँहरूले हेरिदिनुहुन्छ भने हामीले यसरी दुःख गरेर बनाएको छौँ।
बनाएको छु फोन समात्ने यहाँ।
अब मैले यस्तो अफरोडमा फोन समातेको छु रिक्स मिली हेर्नु साथीहरू, अनि हाम्रो दाइले पनि त्यस्तै हुन्छ।
हो,
अब उहाँको पनि रिक्स अनि मेरो पनि रिक्स, अनि अब गाडी त गाडी भइहाल्यो, उहाँलाई झन् धेरै छ।
माया चाहिँ गर्नुपर्ने हुन्छ, माया चाहिँ तपाईँहरूले अवश्य गर्नुपर्ने हुन्छ साथीभाइहरू। मुनिको बाटो देखाउनु होला
अनि म
यो बाटो हो कि यो साथीभाइहरू, छेउदेखि भित्ता, भित्तादेखि छेउ पुगिन्छ।
यति धेरै उफ्रिनुपर्छ,
यति धेरै कन्सन्ट्रेट गरेर नि साथीभाइहरू गाडी चलायो भने चाहिँ, ए पढ्यो भने चाहिँ गाडी चलाए जत्तिकै गरेर गऱ्यो भने लोकसेवा फ्याट्ट सेकेन्ड पेपर पनि स्वाहा।
एकदम ध्यान दिएर।
हाम्रो क्यामेराम्यान पनि खत्रै हो, सब खतरा हो यहाँनिर।
हो है हो।
फेरि सेकेन्ड पेपर आयो है, ए फर्स्ट पेपर।
फर्स्ट पेपर फेरि दिनुहुँदैछ, इजी हो यो त उहाँलाई,
फर्स्ट पेपरमा त फेरि एकै हातले अनि फेरि फर्स्ट पेपर त।
100मा 100।
अब तपाईँको चाकलाई दह्रो बनाउनु होला, अगाडि देखाउनु होला। दादा अहिले हुनुहुन्छ, चाक दह्रो बनाउनु भयो। देख्न सक्नुहुन्छ गाइजहरू, यो बाटो हो कि नराम्रो बाटो नहिँड्नु भन्नुहुन्छ घरकोले होइन। सरी, हामी
माफ गर्नु होला आमा, मैले तपाईँले भनेको मान्नु सकिनँ, नराम्रो बाटोमा नहिँड है भन्नुहुन्थ्यो।
पिच रोडमा
माफ गर्नु आमा, म राम्रो बाटो हिँड्न सकिनँ।
खोलै खोला कुद्नुपर्छ है साथीभाइहरू। ओ my God,
ओहो,
कस्तो बाटो फसेँ नि म।
अब यस्तो फर्स्यौँ, म उत्रिनुपर्छ।
नउत्रिनु होस् सकभर, म यहाँदेखि पचाउने कोसिस गर्छु ल। पछाडिको चक्का अलिकति घुम्यो है।
Pass pass.
पहिला होइन यो बाटो कस्तो थियो त, त्यो सोलिङहरूले त्यस्तो भएको छ होइन, लास्टै अप्ठ्यारो
परको भन्दा यो सोलिङ अलिक दबिसकेछ नि।
बनाएको लास्टै अप्ठ्यारो हो नि यो सोलिङ त अलिक ए यो त घिउ हो नि, घिउ के हो र यो त।
ल है साथीहरू,
अस्ति हामीले यहीँ भेटेको क्या मेरो घर
ए हेलो साथीहरू, केटाकेटीलेरहरू गरिहाले, जस्तो आयो त्यस्तै पस्केका छौँ। माया गरेर हेरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
पछाडिदेखि भुइँ खिच्नु ल मजाले। ओके, छोङटेङ कति हो है, हामी चाहिँ छोङटेङ
छङटेङ
मुनि खिच्नु हुँदैछ नि।
यस बस,
अब हामी चाहिँ ट्याम्के मयुर 4 लाग्दैछौँ, फेरि
हामीले टेम्पो 5लाई बिदाई गर्दै टेम्पो 4लाई स्वागत गर्दैछौँ।
बिदा गर्दै स्वागत गर्दैछौँ।
रोडमा फिलिली।
अब के गर्नु, पानी जहाजमा त कुद्नु सक्दैन, अब यहीँ कुद्ने हो होइन
यस्तै भए पनि कुद्नु पर्यो, के गर्नु साथीभाइहरू।
साथीभाइहरू। दादा अहिले चिलमा छ। उसको हो कि पैसाको खण्ड, कता बाटो छ गाँठे, कुन बाटो आइपुगेँ म। रुखको हो कि पैसाको खण्ड। ए ए ए तपाईँ कस्तो उत्तानो हुनुहुँदैछ,
म साथीहरू पछाडि तानिएको तान्ने भए।
त्यस्तो नगर्नुहोस्। बोल्नुहोस् न बोल्नुहोस्, भ्लगमा म त इन्टरटेनमेन्ट गराउनुहुन्छ।
इन्टरटेनमेन्ट, हाम्रो इन्टरटेनमेन्ट चाहिँ यस्तै भइरहेछ साथीहरू।
सिपुको गफ दिनु न, तपाईँ कोही त हो अनि भाइरल बनाउनु पर्यो हामीलाई।
यस्तै हो, यस्तै हो मेरो पारा, यस्तै हो मेरो पारा साथीभाइहरू।
गफ दिनु न एउटा टपिक निकालेर
केमा दिउँ त, कसको कुरा काटौँ अब
भविष्यको कुरा गर्नु न,
साथीहरू, कसको कुरा काटौँ त अब? यहाँनिर
टक्क लाएर
टक्क लगाएर टक्क कुरा काटेपछि अलिकति बाटो कटे जस्तो पनि हुने।
यसो गरौँ न त, के अरे तपाईँलाई म ड्याडी भन्दाखेरि डर चाहिँ लागेको छ कि छैन भन्नुहोस् त?
हजुर छैन।
छैन।
म्यागी सर तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियो, बरु तपाईँसँग डर लाग्थ्यो, मतलब तपाईँसँग बाइकमा पछाडि चढ्दाखेरि अब लडाउनुहुन्थ्यो नि त, चाहिँ त्यहीँ पिलित पिलित, तर आज त्यस्तो भएको छैन म्यागी सर। प्रकाश दादा हामी एकदम चिलमा गइरहेका छौँ। बिचबिचमा त अब उत्रिनु ओर्नु पर्छ, त्यो त नर्मल नर्मल हो, नर्मल।
तर
तर यो ठाउँमा प्रकाश दादा हुनुहुन्थ्यो भने मेरो मुटु कति ठाउँमा अब त्यही हो, टुक्रा टुक्रा हुन्थ्यो। यस्तै हो,
मेरो पारा,
दादा अहिले चिलमा छ।
म चाहिँ घर आउँदैछु, यहाँदेखिको घर पनि सुरक्षितसँग छोरी घर आउँदैछ।
यस्तै हो मम्मी बाबा, यस्तो बाटो आउनुपर्छ जिन्दगीको गोरेटोमा।
बाटो छ त्यही त।
मलाई बुवाले खुब पुर्याउन रहर गर्नुभएको थियो क्या, चोलान्ती त हो नि, त्यहीँ तँलाई पुर्याइदिन्छु, परसम्म बाटो राम्रो छैन भन्नुहुन्थ्यो। अनि कहाँ हाम्रो बुवाको त नि यहाँ त नि, अनि त्यो भुँडीले तेल निस्किन्थ्यो त बुवा।
निस्किँदैन बुवाको झन् एप्रिला भनेको होइन,
अनि बुवा हो हुनुहुन्छ नि त, तिमीलाई जस्तो यस्तो धाम्मे धाम्मे पर्छ क्या यो।
अन्त एप्रिलामा झन् मजा आउँछ। एप्रिलाको बहिनी हो यो, मेरो पनि कम छैन तर।
कम छैन, कम छैन हाम्रो यो पनि हिरो हिरो।
मेरो फर्स्ट पेपर
अरूको एक्सपल्स हिरो होन्डा आउँछ, अब हाम्रो यही हो एक्सपल्स भने पनि, 220 भने पनि, बुलेट भने पनि यही हो साथी हो।
हिरो होन्डा, हाम्रो नि बुलेट, बुलेट भने नि बुलेट भने पनि पल्स भने पनि सीमा दिदीको गाडी नै हो होइन?
हो मेरो बहिनीको गाडी हो।
हो, मेरो बहिनी मेरो भाउजू छ पछाडि भ्लग गर्छु। चाकदर बनाम
अनि चाक त अब बच्चामा त्यो अजाअजीले अब बुवा मम्मीले पहिले सानोमा अब तेल लगाइदिइवरी होइन, घाममा सुकाइदिएर पहिले दह्रो पारिदिएको छ क्या।
हो र
है साथीहरू तपाईँहरूको पनि त्यस्तै होला, अब सुनेर नहाँस्नु,
त्यस्तै हो, फनी फनी वेमा लिनु होला होइन।
यस्तै हो,
जिन्दगीमा कति ए गरेर बस्नुहुन्छ, दुई पैसाको
यस्तै हो। दादा अहिले चिलमा छ।
दाँत पनि
अनि साँच्ची एउटा कुरामा चाहिँ अब तपाईँहरू रेडी भएर बस्नु होला, हाम्रो सीमाको पनि छिटै पोडकास्ट आउँदैछ, किनभने साथीहरू उसको पनि
आँखा
तिनवटा भिडियोमा लगभग जोडेर प्लस गरेर 100-150 भ्युज पुगिसकेको छ।
100।
अब उसलाई पनि छिटै पोडकास्टमा बोलाउनुहुन्छ भन्ने अब आशा राखेको छौँ। अनि त्यहाँनिर चाहिँ अब अलिअलि दुःख सुखका कुराहरू गर्छ होला, त्यसको लागि अब नरोइदिनु होला, तपाईँहरूले
सुनेर साथ दिनु होला।
सुनेर साथ दिनु होला। अनि बाटो चाहिँ यस्तो छ, बाटोमा अब यस्तै हो।
बाटो चाहिँ यस्तो छ, कभी कभी खुसी कभी गम। ए केमा अड्क्यो, अड्क्यो जस्तो छ।
पह उत्रिन्छु म, पह पह।
ओके
अब यस्तो हेर्नु पनि पर्छ, कता कता ढुङ्गा ढुङ्गा छ। म त पुरै छैन, जान त जान्छ, अलिकति म बल गरिदिन्छु, म बल गरिदिन्छु साथीहरू। पर जान्छु, पर पर जाउँ। अनि यत्तिको बाटोमा कुदाउने मान्छेलाई अनि के भन्नुहुन्छ तपाईँहरू? राइडर हो राइडर। आँखामा।
हेलो गाइस, हामी चाहिँ अब आउँदैछौँ। ल सर्नुहोस् सर्नुहोस्, पानी पर्न सक्छ, यो नराम्रो बाटो कटिहाल्नुपर्छ हामीले। चढी चढी बस्छु।
ल चढ्यौँ।
ल लागौँ है।
हस्
ओहो
सर लाग्यो, यस्तै हो हाम्रो पारा। मान्छे चाहिँ जहाँ गए पनि जस्तो अवस्थामा भए पनि रमाउन सिक्नुपर्ने रहेछ साथीहरू, होइन?
सिक्नुपर्छ। ल अब म तिमीसँग लाइन पनि दिनु थाल्यो गाइसहरू।
घरिघरि रुवाउने घरिघरि हँसाउने त पर्ने हो, फेरि किन टुवा परेर मात्र हेर्नुहुन्छ?
तर सुन न, एउटा कुरा सेयर गरौँ। म अहिले कम्ता पीडामा छु, किन भन न, यहाँ सिगान आइरहेको छ, सिगान फाल्नु पाएको छुइनँ।
भन न, किन? भन। यस्तो यस्तो पीडाहरू धेरै हुन्छ साथीहरू।
यस्तो बाटोमा चाहिँ भइदिएको भए के जान्थ्यो होइन, म त घरदेखि नै आउँथेँ त ल ल ल ल ल।
एक महिनामा म पनि कुदाउने हुन्थेँ,
त्यही त हामी सर तिमी आउँदै जान्थ्यौँ होइन।
अनि हामी सँगै आउने जाने गर्थ्यौँ, कम्ता मजा हुन्थ्यो होला त साथीभाइहरू।
त्यही त यस्तो बाटोमा हो भने त
तपाईँहरूले माग गरिदिनु पर्ने हुन्छ साथीभाइहरू।
के गर्नु, तपाईँहरूले माग्ने अनि हामीले बाटोमा नकुद्ने हुन्छ त होइन। लाइन त यहाँ कति छ, कति साथीभाइहरू यस्तो यस्तो खोला नाला त कति कटिन्छ कटिन्छ नि।
सरी, आइपो पुग्यौँ त साथीहरू हामी त। अब
बिस्तारै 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 भ्लग गर, मोबाइल झर्ला।
झर्दिनँ नि, यस्तो च्याप्प समातेको छु साथीहरू मैले मोबाइल।
मेरो आजको भ्लग चाहिँ मैले सब अनुलाई जिम्मा दिएको, कसरी गरो गाइजहरू क्यामराम्यान अब भरे हेर्ने हेर्नु होला हाम्रो गफ सफहरू चाहिँ
आज पनि भिडियो अलिकति लामो हुनेछ साथीहरू, अब तपाईँहरूले झन्झट नमानिकन हेरिदिनु होला।
हेर्नुपर्ने हुन्छ यस्तो बाटोको भिडियोहरू होइन। अब अलिक पछि पछि म फेरि बाइक पनि किन्छु, अनि त्यसपछि बाइकको झन् खतरा ठुलो भ्लग आउँछ।
मोटो भ्लगर बन्छ बिस्तारै बिस्तारै, तपाईँहरूले यसरी नै साथ सपोर्ट गर्दै जानु हाम्रो साथीलाई।
त्यही त ऊ शिवुले त कहाँ काटिसक्यो, हामी त बाटो चाहिँ सुपर लभली छ है साथीभाइहरू। एउटा माइक नि किन्नु पर्ने रहेछ अब होइन।
सुनिँदैन नि तिम्रो, आज तिम्रो आवाज चाहिँ सानो सुनिएको होला, मेरो मात्र ठुलो सुनिएको होला यहाँनिर।
एउटा ठिक्कको माइक किन्नु पर्ने रहेछ, अब पछि पछि किनौँला।
के गरौँ त साथीहरू भनिदिनुहोस् त, माइक किनौँ कि नकिनौँ? मैले चाहिँ होइन, हाम्रो सीमाले।
सपोर्ट गर्दै जानु होला, हामी किन्छौँ होइन। तपाईँहरूको मायाको भरपुर खाँचो छ। उसको कि पैसाको यो बाटो बन्दै गरेको चाहिँ साथीहरू अहिलेदेखि होइन, यस्तो छ कति कति यो गिटी सिटीहरू कहिले उँभो लगाएको होइन, कहिले लगाउनु
होइन नि, यति पनि यहाँ त सजिलो पो त पहिले भन्दा त, यहाँ त बाइक पनि झार्न सकिँदैन थियो नि साथी यहाँनिर।
हो। म पनि चिप्लेको छु, सलक्की सलक चिप्लेर रुएको छु म। यो बाटो त अहिले पनि सजिलो त छैन, तर पहिला चाहिँ सजिलो हो।
भन्दा त अब धेरै सजिलो हो भनौँ न अब पेलेर, नत्र त यहाँनिर लास्ट अप्ठ्यारो थियो क्या साथीभाइहरू, यहाँनिर बुझ्नु भएन। बाइक झार्ने पनि बाटो थिएन, बसको त झन् हामी अब पहिले बसमा हिँड्नु पर्थ्यो नि यो बाटो, बसको त झन् पुरै छोडिदिनुहोस्।
अहिले चाहिँ जस राम्रो भएको
अहिले यतिको त अब ठिकै भनौँ न। हामी चाहिँ उहाँ पारिदेखि आएको साथीभाइहरू,
राम्रो बाटो।
त्यहाँदेखि आएको हामी।
रोडमा गाडी चाहिँ नहाल्नु नि हौ, मान्छेहरू कुद्ने चाहिँ केमा हुन्छन् हौ।
अनि लगभग अब हामी चाहिँ हाम्रो छुट्ने ठाउँसम्म भनौँ न, डेस्टिनेसन त अहिलेसम्म आइपुगेको छैन।
राम्रो बाटो
अब राम्रो बाटो आइपुग्न लाग्यो अनि हामी छुट्ने ठाउँ पनि आइपुग्न लाग्यो।
हो त।
यस्तै हुन्छ, डर मान्नु हुँदैन, टेन्सन मान्नु हुँदैन।
मान्नु थाल्यो भने त फेरि जिन्दगी चल्दा पनि चल्दैन। बाटो चाहिँ पानी डल्लो हाल्दैछ,
यता यस्तो छ साथीहरू।
बाटो त सानो छ क्या हो।
अनि ऊ त नाली छ त नि, अनि यहाँ चाहिँ पानी, उ त्यो पानी बगिरहेको छ। ए ऊ परदेखिको उहाँ परको पानी चाहिँ यस्तो लागिरहेछ क्या साथीहरू, देख्नु भएन ऊ? अनि रोडबाट बगिरहेको छ क्या, नालीबाट पानी भरेर नाली चाहिँ यहाँ बित्ता बित्तामा छ। अनि यहाँ हेर्नु यस्तो छ हाम्रो राइडर भनौँ न। यो चाहिँ के हो साथीभाइहरू, त्यो नि मलाई नि थाहा त भएन।
किन खेल्छु है
सिकान फाल्दै हुनुहुन्छ हाम्रो राइडरले।
मेरो फोन आएको
हो
भित्री बस्नुहोस् त।
आमा, त्यो फोन आयो।
ए नि ल ल हजुर हेलो,
खोइ
यहाँबाट पानी पठाउनु नि हौ।
एकछिन नलिएकोलै छेउ तर पनि साथी। यस्तो छ साथीहरू, बाटो चाहिँ एउटै लेनमा कुद्नु परेको छ, उताको र यताको।
यहाँ बाटो छ होइन, गाडी ए माथि माथि उचालेको रहेछ,
गाडी माथिबाट उचालेर लगेछ मुर्दा, त्यसको गाडीमा हिलो लाग्छ भनेर।
खोला पनि बगाइदिन्छ हामीलाई यताउति।
तर हामी सोचे भन्दा सजिलै आयौँ जस्तो लाग्यो मलाई चाहिँ। अब चलाउनलाई त गाह्रै भइरहेको छ
त्यत्तिकै हो त्यत्तिकै है, बिच बिचमा होइन त्यत्तिकै त्यो बाटो पनि बिच बिचमा ऊ भयो।
होइन?
पानीको त साह्रै अप्ठ्यारो के गर्नु र होइन। म तिमीलाई पुऱ्याइदिनु नि भ्याउन दिन्छु, मैले पनि सोचेको छिटो आइन्छ चाहिँ सोचेको थिइनँ।
तर छिटो आयौँ हामी। हामी चाहिँ अब एकदम पिच रोडमा आइसकेको छौँ। अनि अब अहिलेलाई चाहिँ यति नै।
साथीभाइहरू म चाहिँ लागिसक्यो अरूलाई छोडेर टक्कसँग आफ्नै आफ्नो घरमा लागिसकेको छु। देख्न सक्नुहुन्छ। शुक्रबार त खुसीको सीमा छैन गाइस, किनकि घर जान पाइन्छ, आनन्द दुई दिन घर बस्न पाइन्छ। शुक्रबारको दिन घर आउँदैछु म चाहिँ। साथीभाइहरू अघिसम्म चाहिँ मेरो साथी थियो होइन, त्यो साथी चाहिँ मैले छोडिसकेको छु। अनि त्यसपछि त्यो साथी चाहिँ अहिले गइसकेको छ। अनि मैले जाने क्रममा छौँ ल साथीभाइहरू, हामी चाहिँ यसरी टक्क लाएर जानुपर्ने हुन्छ। अनि मेरो भिडियो चाहिँ अब यस्तै छ, के कस्तो हुन्छ हेर्नु होला टक्क लाएर होइन। मैले चाहिँ जाँदैछु, अहिले चाहिँ एक्लै छु म। अघिसम्म चाहिँ मेरो साथी थियो होइन, साथी थिइन्, अब अहिले चाहिँ ऊ पनि घरतिर लागिसके। अनि त्यही भएर अब चाहिँ लाग्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कृषिको भवन है, उता माथिल्लो चाहिँ साथीभाइहरू कृषिको भवन हो। अनि त्यसपछि यहाँ चाहिँ हेल्थ पोस्ट पनि छ यहाँ नजिकै। अनि यहाँ पालिकाको भवन नि बन्दैछ, चट्ट लाएर बन्ने क्रममा छ र बन्दै गरेको अवस्था हो। यस्तो छ निर्माण सामानहरू चाहिँ यसरी रोडमा व्यवस्था के अरे अव्यवस्थापन ढङ्गले राखिएको छ। यस्तो छ। यहाँ चाहिँ पालिकाको भवन निर्माण हुने परिस्थितिसँग रमाउँदै हाँस्नु सिक्यो भने नै, अनि त्यसपछि अपडेट हुन जान्यो भने नै जिन्दगी रहेछ। निराश भएर दुःखी भएर हुने पार लाग्ने चाहिँ केही छैन साथीभाइहरू। त्यही भएर दुई दिनको जिन्दगीमा जति बाँचिन्छ चिल गरेर बस्ने हो, बाँच्ने हो, होइन साथीभाइहरू? त्यही छ मेरो भनाइ। अनि त्यसपछि म चाहिँ टक्क लगाएर आइसकेको छु। यहाँ चाहिँ पुलिस थाना पनि छ। टक्क लगाएर यहाँनिर चाहिँ ब्याङ्क छ, गाइजहरू बोकेको छ। अनि त्यसपछि यहाँनिर म चाहिँ आइसकेको छु। ट्याडाङ ट्याडाङ। साथीभाइहरू, म चाहिँ अन्नपूर्ण आइसकेको छु। मार्केटिङ घर आइसकेको छु म चाहिँ टक्क लाएर, होइन, देख्न सक्नुहुन्छ तर घना जङ्गल छ, आइसकेको छु ल साथीभाइहरू। टक्क लाएर। के गरेको हौ? के खेलेको हौ? बगानतिर हुनुहुन्छ? बगानमा के गर्नुहुँदैछ? बगानमा के गर्नुभएको हो? ठिक छ। आएको गाउँघरमा चाहिँ अहिले। हजुर हो, गाडीमा आएको। गाउँघरमा चाहिँ अहिले मकै, हाम्रोतिर चाहिँ मकै भाट्ने सिजन चलिरहेछ। अनि त्यसपछि अन्ततिर चाहिँ तपाईँहरूतिर चाहिँ के कस्तो छ होइन? हाम्रोतिर चाहिँ त्यही मकै भाट्ने सिजन चल्दैछ। अनि मकै भाट्नु पर्नेहरू छ, बनाउनु पर्ने, तर के गर्नु, मकै चाहिँ खासै खाइँदैन। सुँगुर र भैँसीको लागि हुन्छ न्युट्रिसनवाला फुडहरू चाहिँ, होइन। हात गलो साथीहरू। ल भन्दै आजको भिडियो चाहिँ यति नै ल।